के हो यो? बुढाले चाहिँ मलाई कति महिना असारमा बर्थडे, साउन भदौ असोजमा चाहिँ बर्थडे गिफ्ट बल्ल बल्ल आइपुगेछ है। चलाउनु चाहिँ कसरी, अब उसले नै जोडिदिन्छ अनि चलाउने हो। एक्सन क्यामेरा अरे यो चाहिँ, मलाई चाहिँ थाहा छैन how to use भनेर। अब सबै जोडिदिएपछि त आउँछ होला। हेलो गाइज, यो चाहिँ हाम्रो बारी है। बारीमा चाहिँ मानेहरू यत्रो ठुल्ठुलो भएको छ। अनि यो कोलाको बोट यता पनि छ, हाम्रो सुँगुर पनि छ यता बारीतिर चाहिँ। ओहो, यहाँ चाहिँ एउटा देखिँदैन त हौ, यहाँ चाहिँ एउटा। मानीहरू चाहिँ हाम्रो थुप्रै छ क्या चारो। अनि यो चाहिँ अदुवाको बोट गाइज, कागती फल्दैछ। यो चाहिँ के हो, हाम्रो आँपको बोट, ए कटहरको बोट रहेछ, फलेकै छैन तर। अदुवा यता। अनि हाम्रो मेवाले चाहिँ टन्नै फल्दैछ यहाँ। कागतीहरू पनि यहाँ धेरै फलेको छ। र हामी चाहिँ अहिले अर्कै कागती खाँदैछौँ, ठुलोवाला, त्यो चाहिँ अलिअलि फलेको छ। अम्बाको बोट। यो चाहिँ मेरो बारी भिजिट हो। ठुल्ठुलो केराको बोटहरू छ। यहाँ पनि सुँगुर खोर छ, सुँगुर चाहिँ छैन तर। अनि कागती चाहिँ सानो थियो, सानोबाटै फल्थ्यो, अहिले धेरै फलेर चाहिँ यतातिर बोट नुहाइराखेको अवस्था छ। अनि सिस्नो पनि हामी चाहिँ कहिलेकाहीँ खान्छौँ घरमा नै, बाबाले रोप्नु भएको हो। अनि सिस्नोहरू चाहिँ यसरी मुन्टा अनि फुल पनि हुन्छ। यता नि केराको बोट छ। अनि यो चाहिँ गाई झाँक्री पत्ता भन्छ है, यो चाहिँ पूजाहरू चिन्ताहरू गर्दा चाहिन्छ। अनि यो चाहिँ के को रुख हो मलाई पनि थाहा छैन। अनि यो चाहिँ सिमली है, सिमली भन्छ, अब यो चाहिँ थाहा छैन अरू नाम चाहिँ। अनि यो चाहिँ जुठो पर्दाखेरि ब्राह्मण, छेत्री ब्राह्मणहरूले उहाँहरूले चाहिँ यसले दाँत मस्काउनु हुँदो रहेछ कि, अनि हाम्रो मागिराख्नु भएको हुन्छ। अनि सर यो चाहिँ बारी भिजिट। अनि हाम्रो गेटमा नि फुलहरू छ अलिअलि। अनि यो पिङ्क कलरको र व्हाइट कलरको, यो व्हाइटले आज फुलेकै रहेनछ, पिङ्क कलरको चाहिँ मेरो फेभरेटै हो। पर नि बिगवाला हिबिस्कस छ, यहाँ पनि छ, फुल्दैछ हिबिस्कसले। यस्तो छ हेर्नुहोस् त, वाउ। अब मेरो सानो बरन्डाको गार्डन देखाउँछु ल। सानो त अहिले त फुलहरू नै राम्रो छैन होइन, आमाले नै केयर गरिदिनुहुन्छ। म चाहिँ कहिलेकाहीँ पानी मात्रै लाउँछु। यो स्नेक प्लान्ट चाहिँ बिगवाला छ। अनि यो जेड प्लान्ट। अनि यो चाहिँ के थाहा छैन, कालो बेसार हो कि के हो है। अलिअलि छ, फुलहरू सबै मरिरहेछ अहिले, थाहा छैन के भएको। चाहिँ हाम्रो बाहिरको इन्भाइरोमेन्ट। अनि यस्तो छ धरान चाहिँ, त्यो मुनि तल छु।